त्रिवेणी गाउँपालिका वडा नम्बर 5 टुनीबोट स्थित कृषि उपज सङ्कलन तथा सञ्चालन केन्द्रमा यस वर्षको हाट बजार औपचारिक सुरु भएको छ। दुर्गा बहादुर रोकाको अध्यक्षतामा सुरु भएको उद्घाटन कार्यक्रममा वडा नम्बर 5 का वडा सदस्य लीलामणि गिरी प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। कार्यक्रममा त्रिवेणी गाउँपालिका कृषि अधिकृत अमरसिंह बबाल, कृषि अधिकृत रमेश बुढाथोकी, स्थानीय कृषक तथा व्यापारीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। हाटबजार सञ्चालनसँगै स्थानीय किसानहरूले आफ्ना कृषि उत्पादन बिक्री वितरण सुरु गरेका छन्। हाट बजारको पहिलो दिनमै 49 क्विन्टल टमाटर, 2 क्विन्टल काउली, बन्दा, सिमी लगायत विभिन्न तरकारी बिक्री भएको केन्द्रले बताएको छ। उक्त बिक्रीबाट किसानहरूले 1,38,000 रुपियाँ आम्दानी गर्न सफल भएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै कृषि अधिकृत अमरसिंह बबालले स्थानीय कृषि उत्पादनको बजारीकरण तथा किसानको आय वृद्धिका लागि गाउँपालिकाले आवश्यक सहयोग गर्दै आएको बताउनुभयो। उहाँले हाट बजारले किसान र उपभोक्ताबीच प्रत्यक्ष सम्बन्ध स्थापित गर्दै स्थानीय उत्पादनको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
म एकदमै खुसी भएको छु र तपाईँहरू पनि यो खुसीको दिन हो जस्तो लाग्छ। हामी वर्षभरि आफूले उत्पादन गरेको चिज जब त्यसको प्रतिफल लिने बेला आउँछ, हामी एकदमै खुसी हुनुपर्छ, किनकि त्यो खुसीको क्षण पनि हो जुन हामीले मेहनत गरेका हुन्छौँ, दुःख गरेका हुन्छौँ, पसिना बगाएका हुन्छौँ, त्यहाँ आफूले के अरे श्रम बगाएका हुन्छौँ र त्यो श्रम लगानी गरे बापत चाहिँ त्यसको प्रतिफल लिने दिन हो। त्यो यो हाट बजार निर्माण गर्ने क्रममा भौतिक संरचना हुन्छ कि लगायतको कुराहरूमा पनि त्रिवेणी गाउँपालिकाले सहयोग गरेको छ। त्यस किसानलाई प्रोत्साहन दिनुपर्छ भन्ने उद्देश्यले कृषकको उत्पादन गाउँपालिकाको अनुदान कार्यक्रम लिएर आयौँ। अनि त्यसै गरी तपाईँले जति उत्पादन गर्नुहुन्छ अनि त्यसको रेकर्ड यो हाट बजार समितिले राख्छ अनि त्यसको उत्पादन रेकर्ड हामीलाई दिन्छ। अनि एउटा कुरा त के भयो भने हामीले चाहिँ यो सल्यान जिल्लामा हाम्रो त्रिवेणी गाउँपालिकाभित्र कति टमाटर उत्पादन भयो, कति बन्दा उत्पादन भयो, कति काउली उत्पादन भयो, कति खुर्सानी उत्पादन भयो भन्ने कुरा चाहिँ हामीले तथ्य रेकर्डहरू राख्न सक्यौँ।
विगत लामो समयदेखि चलिरहेको छ र अझै पनि चलिरहनेछ। यो पुरानो लगभग लगभग त्रिवेणी गाउँपालिकाको सबैभन्दा पुरानो तरकारी बेच्ने ठाउँ नै यही हो भन्ने लाग्छ मलाई। हामीले पनि बेचेका हौँ। र जति पनि आजसम्म जे जति 5 नम्बर वडाबाट हुने काम कारबाहीहरू जति भए यहाँहरूलाई जति गर्न सकियो, यहाँहरू पक्कै पनि खुसी नै हुनुहुन्छ भन्ने लाग्छ।
पहिले पनि हामीले सेवा सुविधा पाएकै हो, अहिले पनि दिने भनेर हरेक चिजमा भन्नुभएको छ दिदीले। अब सबै किसान दाजुभाइहरू खुसी हुनुहोला, रहनुहोला। अब यस्तै गरी सेवा सुविधा पाइ पनि राखेका छौँ, पायौँ भने झन् किसान पनि अलिक खुसी हुने। आज झन् यो उद्घाटन बेच्न पाउने, पैसा बुझ्ने दिन भएन भने खुसी झन् खुसी हुनुहोला।
स्थानीय कृषकहरूले हाटबजार सञ्चालन भएपछि आफ्ना उत्पादनले सहज बजार पाउने अपेक्षा गरेका छन्। हाट बजारले कृषकको उत्पादनलाई उचित मूल्य दिलाउनुका साथै स्थानीय आर्थिक गतिविधिलाई समेत चलायमान बनाउने विश्वास गरिएको छ।